दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्ग अवस्थालाई मिलाउन प्रयास गरिनेछ, गर्न जाति हुनेछ। बुद्धि कौशलता तथा साझेदारीले कमी कमजोरी हटाउन सक्ने दिन रहेको छ। जीवनसाथी वा सन्ततिका क्रियाकलापमा चिन्ता बढ्नेछ। नातागोताले के छ महत्त्व छ भन्ने बुझी आज नेटवर्किङ र सामाजिक सञ्जालमा पनि सक्रियता बढ्न सक्छ। पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय रहेको छ आजको दिन भने सिनियर विद्यार्थी र गुरुजनहरूको सहयोग पाउनाले आत्मबल र हौसला समेत वृद्धि हुनेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यफल 100% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आवेगमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अतः आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। कार्यालय काममा खासै परिश्रम गर्नु पर्दैन, तर आज घर परिवारका सदस्य, नातागोता र आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। लभ पार्टनर वा घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं साझेदारी कायम रहनेछ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन हर्षित हुने समाचार आउनेछ। सानो प्रयत्नले मात्र भाग्य बढ्ने समय रहेको छ। त्यसैले मेहनत गरेर आम्दानीका मार्ग सुधार्न सकिन्छ। कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय रहेको छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिएला। मान्यजनसँग निकटता बढ्ने र उहाँहरूलाई आदर भाव गर्नुपर्ने दिन रहला। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्नु ठिक हुनेछ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जागृत हुने समय रहेको छ। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिएला। सञ्चार वा नेटवर्किङका माध्यममा विभिन्न माध्यमले अल्मल्याउन सक्छ। पराईसँग व्यवहार गर्दा शब्दको चयन र प्रस्तुतिमा विशेष ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च गर्नुपर्दा होस राखेर चल्ने पर्ने दिन रहेको छ। उपहार वा धन प्राप्ति हुने दिन रहेको छ। त्यस्तै सिनियर कर्मचारी वा हाकिम समेत खुसी हुनेछन्। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन रहेको छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखारता आउने दिन रहेको छ। आशा देखाउने वा आश्वासन दिनेहरूले भने धोका दिन सक्छन्। आफ्नो सुरमा काम गर्ने बेला रहेको छ। कुनै लफडा वा झमेलामा फस्ने सम्भावना रहेको छ आजको दिन। आम्दानी बढ्नेछन्। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय रहेको छ। तामा र रातो चिजबाट भने आजको दिन अत्यन्त फाइदा होला। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन खर्चको मात्रा बढ्नुका साथै वैचारिक अस्थिरता देखिन सक्छ। तथापि साथी सङ्गतिको मद्दत लिएर हिम्मतका साथ प्रयास गरेमा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेफहरूको सुरक्षामा समेत ध्यान दिनुहोला। नयाँ लगानी हो भने सोचेर मात्र कदम चाल्नुपर्ने दिन रहेको छ आजको दिन। परिस्थितिलाई बुझेर चल्न जान्नु पर्नेछ, किनभने सोचेभन्दा बढी खर्च हुनाले बजेटको सन्तुलन बिग्रिन सक्छ। आपसी सम्बन्धमा पनि मनोमालिन्यता बढ्ने दिन रहेकाले सजग रहनुहोला। आजको दिन कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन ज्ञान र अनुभूतिमा वृद्धि हुने दिन रहेको छ। अड्डा अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय रहेको छ। त्यस्तै कुनै बाँकी बक्यौदा रकमको कारोबार मिलाउनु छ भने पनि आज प्रयत्न गर्दा फलदायी होला। शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्नेछ। आँट र हिम्मतले काम लिन सकेमा मनज्ञ फाइदा होला। एक अर्काका भावना बुझेर चल्नुपर्ने दिन रहनेछ। सहकर्मी र सहपाठीका बीचमा प्रेम सम्बन्ध रहनेछ भने आजको दिन विशेष दिन बन्न सक्छ। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै मजाले परिश्रम गर्ने दिन रहेको छ। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निराशता देखिनेछ। घरायसी रमझम र कामधन्दाबाट फुर्सद निकाल्न सकिनेछ। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारी बढोन्नति हुनेछ। मेहनतले भविष्य सुध्रने, करियर र व्यवसायप्रतिको चासो बढ्ने र उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन रहला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्ने तथा माङ्गलिक कार्यप्रति अभिरुचि जाग्ने समय रहेको छ। भ्रम, चिन्ता र शङ्काको निवारण हुन सक्ने दिन रहला। ज्ञानको भण्डारण पूर्ण हुने तथा दार्शनिक भावना जागृत हुनेछ। साथीहरू र गुरुजनसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न सकिएला। शान्त र स्थिर मनस्थितिको उदय हुनेछ। परोपकारी समय रहनेछ भने प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिएला। ठुलाबडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम आदित्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्नुहोला। त्यस्तै सही छाप गर्दा कागजपत्र पढेर मात्र गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा पर्न सकिन्छ। परिवार र साथीहरू बीचको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडाहटपन र तनाव बढ्ने र आपसी भेटघाटमा नोकझोक र किचलोपन हुन सक्छ। लड्ने वा चिप्लाने डर भएकाले सचेत हुनुहोला। घर परिवारमा सम्पर्क राखी खरखाँचोको बारेमा पनि जानकारी बटुल्नु ठिक हुनेछ। आजको दिन मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम हम हनुमते रुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन पेसागत सफलताका लागि प्रयास गर्दा राम्रो हुनेछ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने देखिन्छ। मस्ती गर्ने समय रहेको छ। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट र भोजनालयमा गएर समय व्यतीत गर्दा राम्रो होला। दाम्पत्य जीवनमा किचलो र विवादको योग बन्नेछ। लामो समयदेखि घरमा सम्पर्क भएको छैन भने फुर्सद निकालेर कुराकानी गर्नु ठिक होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैनिक काममा सजिलैसँग सम्पन्न हुनेछ। होचोहेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्, तथापि झगडा र कलहबाट भने आफूलाई टाढा राख्नुहोला। विवाद, प्रतियोगिता र प्रतिस्पर्धामा सरिक हुँदाखेरि चुनौती झेलेर अगाडि बढ्ने समय रहेको छ। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टोमा हुन सक्छ। घमण्ड र अहङ्कारले को उदय हुने समय भएकाले आज आत्मसंयम र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नु पर्ला, तर बहस, विवाद र तर्क वितर्कमा जति जित हुनेछ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 24 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।